हेलो जनता, नमस्ते। आज पाँचौँ दिन जुठे सिरियल 5 भागको रिभ्यू गर्न गइरहेको छु। 4 भागमा चाहिँ हामीले देख्न सक्छौँ बुहारीको भाइले चाहिँ यहाँनिर चाउरीको छोरीलाई भुँडी बोकाइदिएको थियो होइन। अनि त्यसपछि मिटिङ बस्दाखेरि गोथेले मैले बोका हो भनिदिन्छ होइन। अनि यो भागमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर थाहा पाउँछ है साथीहरू, लास्टमा चाहिँ जसरी भयो नि थाहा पाउँछ त्यो मान्छेले साँचो साँचो कुरा गाउँले सबैले थाहा हुन्छ। सबभन्दा पहिला सुरुमा यहाँ मिटिङको कुरा देखाएको छ। अनि मिटिङ भइसकेपछि यहाँनिर अर्को सिनमा चाहिँ हामीले देख्न सक्छौँ यहाँनिर गोथेको परिवार होइन। गोथेको परिवारमा चाहिँ अब गोथेलाई अब त्यस्तै कुरा गर्छ, तँ कुलङ्गारलाई किन जन्माएँ मैले यताउता भन्छ होइन। अनि त्यसपछि तँ घरमा बस्नु पर्दैन भने त्यसलाई लखाट्छ होइन, घरबाट धकेलेर पठाउँछ। अनि त्यसपछि अर्को सिनमा चाहिँ यहाँनिर हामी चाउरेलाई देख्न सक्छौँ। चाउरे चाहिँ चाउरेको बहिनीलाई कराउँदैछ होइन। अनि त्यसपछि अर्को सिनमा यहाँनिर हामी देख्न सक्छौँ धारामा है साथीहरू, धारामा चाहिँ चाउरे दुनियाँले कुरा काटेर हैरान भइसक्यो भन्छ होइन। त्यति बेला गफ गर्छ त्यो भित्र। अनि त्यस्तै अनि बाटोमा धारामा चाहिँ जुठेको आमा र झिमल्नीको छोरी चाहिँ पानी थापिरहेको हुन्छ। बाटोमा चाउरे आउँछ। चाउरे आउँदै गर्दा बहिनी मलाई पानी खानु पऱ्यो भन्छ होइन। अनि त्यसपछि पानी दिन्छ होइन, तर माथिबाट दिन्छ। जातपातको कुरामा लास्टै विभेद गरिएको छ होइन। अनि त्यसपछि चाउरे जाँदै गर्दा फुत्त भन्छ, कस्तो बिग्रिन्छ है, उमेर बढाएको छोरी यस्तै हो भन्दाखेरि चाउरे झस्किन्छ होइन। अनि त्यसपछि यता आउँछ त्यो चाउरे चाहिँ जसरी भयो नि यो छिनोफानो गरिदिनु पऱ्यो, के गर्नुपर्ने हो भनेर जुठेकोमा जिमलकोमा गएको हुन्छ है साथीहरू। अनि जिमलकोमा पुग्छ, जिमलकोमा अब जे गर्नु पऱ्यो गर्नु पऱ्यो जिमल बा भनेर भन्छ होइन साथीहरू। त्यस्तो भनिसकेपछि अर्को सिनमा ल तँसँग एकान्तमा कुरा गरौँला भन्छ होइन। अनि त्यसपछि यता अर्को सिनमा देख्छ यहाँनिर जुठे चाहिँ दुईजना कोदालो बनाउनलाई आएको हुन्छ नि, त्यो ठटाइरहेको हुन्छ। अनि खाना खाने बेला हुन्छ, खाना खाने बेलामा चाहिँ खाना खाइरहेको हुन्छ भित्र, बाहिर चाहिँ गोथे आउँछ, मलाई घरमा बस्नै दिएन, भात छ भने मलाई पनि थोरै दिएन भन्दा भन्छ। अनि त्यसपछि जुठेको घरमै तैँले खानु हुँदैन जुठेहरूले भन्दा पनि त्यही घरमा खान्छ होइन साथीहरू। अनि खाइसकेपछि घरमा आउँछ साथीहरू, अनि घरमा आउँछ। अनि त्यसपछि जुठे घरमा आउँछ गोथे चाहिँ होइन। अनि त्यसपछि त्यसको घरमा किन भात खानु हुँदैन तँलाई थाहा छैन, तिनीहरूले भनेन भनेर बेसरी फर्काउँछ फेरि होइन, त गइहाल त घरमा आउनु पर्दैन भन्छ होइन। अनि त्यसपछि यहाँनिर बुहारीको भाइ चाहिँ चाउरीलाई उचाल्न आउँछ, जसरी नै यसलाई उचाल्नुपर्छ भनेर उचाल्न आउँछ यहाँनिर। अनि जसरी भयो नि त्यो गोथेलाई जिम्मा लगाइहाल, नभए पुलिसलाई जिम्मा पुलिसलाई रिपोर्ट गर भन्दाखेरि अनि उचालिएर चाहिँ अब लान्छु भनेर जङ्गेर आउँछ। अनि त्यसपछि यहाँनिर अर्को सिनमा चाहिँ यहाँनिर घरभित्र चाहिँ चाउरीको छोरी सोचिरहेछ है साथीहरू। अनि त्यसपछि सायद कुरा भनिदिउँ क्या भनेर सोचिरहेछ। अनि त्यसपछि सबै समाज अगाडि यसो भन्दाखेरि चाहिँ अब जिमलले बन्दुक तेर्साएको सम्झिन्छ अनि आफै झस्किन्छ। अनि त्यसपछि बेलुका हुन्छ साथीहरू, बेलुका भएपछि जिम्मल आउँछ साथीहरू, श्रीधरले भने हुन्छ होइन। अनि जसरी भए पनि मिलाउनु पऱ्यो भनेर त्यसलाई कसरी भित्राउनु हाम्रो घरमा भनेर पैसा दिएर यहाँ जिम्मल चाहिँ पैसा दिएर अब जसरी भयो नि त्यो पेटको बच्चा फालिदियो, फालिदिए भन् छोरीलाई। अनि त्यसपछि त्यो तल के भइदिएकोमा लगेर भन्छ होइन। अनि त्यसपछि पैसा दिन्छ। अनि त्यसपछि छोरीले आउँछ, सिधै अस्वीकार गर्छ, मान्दैन होइन। अनि त्यसपछि पैसा फ्याँकिदिन्छ। अनि त्यसपछि जिम्मल निस्किन्छ, यता श्रीधरसँग भेट हुन्छ होइन। त्यो श्रीधर मिल्यो त कुरा भनेर सोध्छ, कहाँबाट मिल्नु, बाउले त मिला मिला जस्तो गरेको थियो, छोरीले आएर बिगारिहाल्यो भन्छ। अनि त्यसपछि अर्को सिनमा चाहिँ जुठेर गोथे एकै ठाउँ सुतिरहेको हुन्छ होइन, दुईजना सुतिरहेको हुन्छ। अनि मलाई त कस्तो घर याद आयो, घरको याद आयो, जन्मेदेखि अहिलेसम्म घर छोडेको छैन भनेर गोथे आफ्नै घरमा सुत्न जान्छ। अनि सुत्न गएपछि ढोका खोल्दैनन्, अब बाउले बहिनीले भनेर त्यहीँ बाहिर पिँढीमै सुत्छ होइन। अनि बिहान हुन्छ, बिहान भइसकेपछि फेरि बुहारीको भाइ चिया ल्याइदिन्छ बुहारी भाइलाई जिमललाई होइन। अनि त्यसपछि सबैजना आफ्नो काममा लाग्छ। अनि दुईजना चाहिँ बसेर चिया खाएर हुन्छ। अनि बुहारीको भाइ चाहिँ भटाभट चिया खाएर दौड, अब त्यसलाई फेरि भन्नु पऱ्यो जिम्मालाई भन्दा टेन्सन साफ हुन्छ भनेर फटाफट जान्छ होइन। अनि त्यसपछि गएर भन्छ जसरी भयो नि जिम्मा लाउनु पर्छ त्यसलाई भन्छ होइन। फेरि उचालिदिन्छ। अब चाहिँ जङ्गेर चाउरी चाहिँ सरासर लिएर जान्छ श्रीधर घरमा। श्रीधर घरमा पुगिसकेपछि अनि त्यसपछि त्यहाँनिर पुगिसकेपछि अनि फेरि अब सबैजना जम्मा हुन्छ होइन एकैचोटि, के भयो के भयो भनेर जिमल साहब पनि आउँछ। आइसकेपछि अब मेरो त के भयो के हो यो कुलङ्गारले गर्दा हुन्छ होइन। अनि त्यसपछि श्रीधर चाहिँ झुन्डिन भनेर डोरी लिएर झुन्डिन जान्छ। अनि त्यसपछि त्यत्तिकैमा गोथेले भन्छ बा त झुन्डिन जान लाग्यो, यो पैसा तपाईँ नै लिनु न भनेर 1000 रुपियाँ बुहारीको भाइलाई दिन्छ होइन। अनि त्यसपछि सबैले हेर्छ, सबैले थाहा हुन्छ त्यसपछि। अनि त्यसपछि जिम्मल रिसाएर हेर्छ, यतिकैमा क्रमशः भनेर देखाउँछ लिएर अरू बाँकी अर्को भागमा। आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। सब्सक्राइब गर्नु है साथीहरू, अनि लाइक कमेन्ट गर्नु त बिर्सिनुहुन्न भन्दै दैनिक रिभ्यू क्रममा भरे 10 बजे हामी भेट्ने।